धानहरू लडेर यहाँ तिन तमास भइरहेछ साथी। हाम्रो मिसिन यसो चल्दैछ।
आज।
So hello everyone, welcome to new vlog. तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। I hope कि तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामै नै छु। अलिक घाँटी दुखिरहेको छ मेरो चाहिँ साथीहरू आज सन्चै भन्नाले पनि। म चाहिँ ठ्याक्क अहिले हालसाल झापामा छु। अनि झापाको पनि ठ्याक्कै जयपुर साथीहरू। अनि अब यस्तो छ। अनि यहाँ स्कुलले चाहिँ छोडेर क्या मलाई कहिले पनि। अनि त्यहाँदेखि म जाँदैछु अब धान काट्नु साथीहरू। आज भोलि पर्सिसम्ममा चाहिँ धान हामीले काटिसक्नुपर्ने हुन्छ। अनि अलिक बोल्नु चाहिँ दिएको पनि छैन, घाँटी पुरै दुखिरहेको छ। अनि यता घामले गर्दा त्यति अनुहार पनि देखिरहेको छैन। अब आज हामी तिनजना छौँ होइन, दाजुभाइ केरियर। अब ठ्याक्कसँगले हिँड्दै जाउँ। पारी देख्न सक्नुहुन्छ, फौजी किराहरू पनि हिँडिरहेछ। यहाँ भएको छ हाम्रो सौबा। यस्तो छ। अनि मौसम आज हाम्रो भन्नाले यहाँ त चाहिँ निकै घाम लाग्दो रहेछ साथीहरू।
अघि नानी पुऱ्याएर आउँदाखेरि भर्खर स्टार्ट गर्दै थिएँ, थोरै काटेन।
के पुऱ्याउँदा?
नानी पुऱ्याएर।
उता काटिसकेर यता आएको होइन? होइन। अनि फोनमा बोलिबस्छ भने त्यस्तै त हुन्छ। यहाँ चाहिँ म नआएका धानै काटिँदैन साथीहरू। यहाँ सक्यो काटेर साथीहरू। यस्तो रेसले काटिँदैछ। हामी यहाँको फौजी किरा चाहिँ तिनजना छौँ क्या साथीहरू। अनि त्यही नै हो। अनि गर्मी चाहिँ बब्बाल गर्मी भइरहेछ मलाई, अत्याधिक गर्मी भएको छ। यो चाहिँ काट्नु पर्दैन होला भने यो नि उपरसम्म चाहिँ काट्नुपर्छ कि भरे सौबारले के भन्छ। न त लगभग अब एक खुट्टी छ। हँसिया चाहिँ लानु दिनुपर्ने। अनि यो चाहिँ हाम्रो पानी, किनभने यो पानी बेगर चाहिँ हामी सक्दैनौँ। पहाडे फौजी किरा हो क्या फेरि हामी चाहिँ साथीहरू। अनि अब म यता छु। अनि यहाँ चाहिँ हेरौँ, सुपारीको फर्म खोलिरहेको रहेछ साथीहरू। अनि इत्यादि धेरै रोपिरहेको छ यहाँ सुपारी नै सुपारी। यो चाहिँ कसको फेरि मलाई थाहा भएन। बबाल छ सुपारी खेती। यता अर्को यो भर्खर पलाउँदैछ। अनि कोलाहरू पनि दह्रो रोपेको रहेछन्। हिजोको कति छिटो सुकेछ नि।
अब हेरौँ, जतिसुकै होस् न, एकछिन काट्ने। पाँच चार।
यहाँ हेरौँ न धानको बिजोग साथीहरू, यस्तो साह्रो लडेपछि अनि यो धान हो कि के हो यो? ठाडो छ त कहीँ। यस्तो छ। पानी हामीले कहाँ पो खाएको? ठ्याक्क साथीहरू, यहाँ देख्न सक्नुहुन्छ, हामीले चाहिँ काटेको काटेकै छ। अहिले चाहिँ हामी फेरि दुईजना मात्रै भयो। अनि टक्कसँग चाहिँ अब यहाँनिर यो आज कति काटिन्छ भनेर चाहिँ अब हामीलाई नै थाहा छैन। काट्नु चाहिँ
मलाई थाहा छ, यहाँदेखि यस्तो गरेर यति चाहिँ सकिन्छ आज।
कसलाई थाहा छ अरे?
मलाई चाहिँ राम्ररी थाहा छ, यहाँदेखि तलसम्म पुगिन्छ। अनि भोलि बिहान
यस्ता छ साहुहरू, अनि बस्ने कुरै गर्दैन क्या साहुहरू। फेरि यस्ता चुतिया साहुहरू भेटिया छ।
होइन, हामीले
अब भरे भेटौँ साथीहरू एकछिनबाट। हाम्रो मिसिन यसरी चल्दैछ। अनि मेरो चाहिँ यता भाग छुटिसकेको छ। मभन्दा चाहिँ हात ढिलो चलाउँछ फेरि यो मिसिनले।